म धेरै लामो समयदेखि मैले चाहिँ एकदम बाल्यकालदेखि नै मेरो पोलिटिक्समा होल टाइमर भएर म अगाडि बढेँ। म चाहिँ 23 वर्षको उमेरको गाविस अध्यक्षदेखि लिएर नेकपा एमालेको वडा कमिटी, गाउँ कमिटी, क्षेत्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, होइन, अञ्चल कमिटी त्यतिखेरको र अहिले चाहिँ नि केन्द्रीय कमिटी हुँदै म यहाँ आइपुगेको छु, पोलिट ब्युरो हुँदै। अब युवा सङ्घको पनि म जिल्ला कमिटीदेखि केन्द्रीय कमिटीको अध्यक्ष हुँदै इन्चार्जसम्म भएँ। जनप्रतिनिधिको रूपमा पनि गाविस अध्यक्षदेखि सांसददेखि मन्त्रीसम्म भएँ। जहाँ जहाँ मैले काम गरेँ त्यहाँ त्यहाँ चाहिँ उत्कृष्टै काम गरेँ भन्ने साथीभाइहरूले मलाई भन्ने गर्छन्, होइन। र म मेरा उमेरका हिसाबले दौतरी रविजी योगदानका हिसाबले त होइन, उनी अब राजनीतिमा चिट्ठे परेका मान्छे हुन्। त्यसै गरी योगदानका हिसाबले पनि उमेरका हिसाबले पनि गगनजी, अब उहाँहरू धेरै माथि पुगिसक्नु भएको छ। गगनजी त अब नेपाली काङ्ग्रेस सभापतिको उम्मेदवार भइसक्नु भएको छ। अब रविजी त उप प्रधानमन्त्री तथा गृहमन्त्री चिट्ठे परे भए पनि पाउनु भएको छ, होइन। त्यसो हुँदाखेरि म सचिव हुने कुरा चाहिँ नि तुलनात्मक रूपले हेर्दाखेरि अलि ढिला भयो कि भन्ने लाग्छ। तर पनि अब यत्रो योगदान गरेका नेताहरू छन्, यत्रो ठुलो चाहिँ मुभमेन्ट अगाडि बढाउनु पर्ने छ। अब हाँप र साँप गर्दै अरूको भाग खोज्दै अरूलाई धकेल्दै हिँड्ने मेरो एउटा चाहिँ कार्यशैली पनि होइन, मेरो त्यो खालको स्वभाव पनि होइन। त्यसो हुँदाखेरि सचिवको रूपमा मेरो उम्मेदवारी चाहिँ राम्रै भोटले, पपुलर भोटले नै मैले जित्छु भन्ने लाग्छ, होइन। र म फेरि पदभन्दा पनि भूमिकालाई ठुलो मान्ने, पदलाई अवसरको रूपमा भन्दा पनि पदलाई चाहिँ सेवा गर्ने एउटा साधनको रूपमा स्वीकार गर्ने भएको हुनाले मैले आफूलाई सचिवको रूपमा यो पार्टीमा भूमिका खेल्दाखेरि पनि जसरी अहिले पोलिट ब्युरो सदस्य मात्रै हुँदा पनि पार्टीका सिनियर नेताहरू सरकै मैले भूमिका खेलेँ। अब भोलिको दिनमा सचिव मात्रै हुँदाखेरि पनि मैले पार्टीमा अथवा देशको चाहिँ नि हितको निमित्त राम्रै भूमिका खेल्न सक्छु भन्ने एउटा मनोबल चाहिँ छ मसँग।
जस्तै देश।